तपाईँको सबै कुरा चाहिँ पोजिटिभली हेर्नु पर्यो। भन्न खोजेको के हो भने म हिमाल चढ्दैछ भने म मेरो बितेको साथीहरूलाई सम्झिँदैन कि म कामी रितालाई सम्झिन्छु नि त। किनभने अब कामी रिता किन मरिरहेको छैन त, 32 चोटि भइसक्यो। त्यो भने एउटा भाग्यको कुरा त हो। मेरो तपाईँको चाहिँ एकदमै मिल्ने, मलाई काठमाडौँ ल्याउने साथी एकचोटि एभरेस्ट जाँदाखेरि 2014मा मऱ्यो, त्यहीँ बित्यो नि त।
हिमालमै।
हिमाल त्यहीँ खुम्बु आइसफलमै त्यो 18 जना नेपाली मर्दाखेरि त्यहीँ बित्यो होइन। मलाई काठमाडौँ ल्याउने हो उहाँले, ट्रेकिङमा सुरुमा ल्याउने उहाँ मेरो साथी
तपाईँलाई बाटो देखाउने मान्छे भनौँ न।
उहाँलाई सम्झ्यो भने म होइन यो हिमाल चढ्नु हुँदैन भन्ने सम्झिन्छु कि म। तर त्यो कुन
तर सफल भएका मान्छेहरूलाई सम्झँदा
त्यो चाहिँ एउटा इन्सपायर हुन्छ नि त, सफल भएको मान्छेलाई सम्झिने हो। त्यो चाहिँ मेरोमा चाहिँ त्यो लाग्छ मलाई चाहिँ, किनभने त तपाईँको हरेक कुरा सबैजना चाहिँ हिमाल चढ्दैमा मर्छ भन्ने छैन होइन। तपाईँको कस्तो भने अब त्यो कहानी त्यहीँनिर पनि छ नि, त्यो 2014मा त्यो ठुलो एक्सिडेन्ट हुँदाखेरि 18 जना मऱ्यो, एक दुईजना त त्यो घाइते ल्यायो नि त। अब तपाईँको त्यो ल्याएपछि तल त्यो सोलुको तल एक ठाउँमा चाहिँ त्यो त्यत्रो त्यत्रो पहिरोमा बाँचेर आएको मान्छे तल चट्याङले हानेर माऱ्यो नि त होइन। त्यस्तो कुराहरूलाई सम्झिनु पऱ्यो। हामी कहाँ
हिउँ पहिरोबाट उद्धार गरेर ल्याइएको मान्छे
तल चट्याङले हानेर मऱ्यो, त्यस्तो हुन्छ। अब हाम्रै एउटा गुरु थियो हामीलाई हिमाल चढ्न सिकाउने, उहाँ पनि एकदम प्रख्यात राम्रो क्लाइम्बर हो। हिमाल अब तपाईँको एभरेस्ट लगभग 8-9 चोटि चढेको। उहाँ चाहिँ हिमाल चढ्दाखेरि बित्नु भएन। उहाँ चाहिँ कस्तो भने हाम्रै यो यतै मेरै गाउँको तलबाट ट्रेकिङ जाँदाखेरि त्यो ठ्याक्कै माछी खोलाभन्दा माथि एउटा दोभान भन्ने ठाउँमा त्यो सुक्खा पहिरो आएर बित्नुभयो।
हिमाल चढ्न सिकाउने गुरु पहाडको सुक्खा पहिरोमा परेर बित्नुभयो।
उहाँ बित्नुभयो होइन। एउटा भाग्य हो नि त होइन।
मान्छेको आफ्नो आफ्नो भाग्य हो।
अब तपाईँको हाम्रो तपाईँको लगभग अहिले 15-20, अब यो हेर्ने हो भने 1500-1600 जना थियो होला अब क्लाइम्बर एभरेस्टमा
यो सिजनमा
यो सिजनमा, शेर्पा कुहिरो त्यो
विदेशी पर्यटक नेपाली गरेर
गरेर जम्मा 5 जना त बित्यो नि त्यो त जम्मा
यो सिजनमा जम्मा 5 जनाको मृत्यु भयो, जम्मा भन्नुपर्ने भयो।
होइन। हेर्ने हो भने तपाईँ यो काठमाडौँमा 5 जना त दिनकै बितिरहेको हुन्छ, कहिले बाइक एक्सिडेन्ट, कहिले के कहिले के भएर होइन,
भनेको मतलब यो जीवन जोखिम जुनसुकै ठाउँमा पनि छ।
जहाँ पनि छ नि यो त होइन। हिमालय चढेर हुने भन्ने छैन, त्यो चाहिँ म भित्र छ कि।
पहिलो पटक चाहिँ 2011मा हजुरले आरोहण गर्नुभयो। त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
हजुर, म 22 वर्षको।
22 वर्षमा पहिलो पटक गर्नुभयो।
हजुर,
यो अहिले दसौँ पटक गर्दाखेरि कति वर्षको हुनुहुन्छ?
म अहिले 37 वर्ष भयो।
37 वर्ष भने चाहिँ यो एज भनेको एकदमै युवाकै एज हो भनौँ न। यति छोटो समयमा, यति सानो उमेरमै तपाईँले दसौँ पटक आरोहण गर्नुभएको छ सगरमाथा। यो एकदम गौरवको कुरा पनि हो हामी नेपालीहरूको लागि।
हजुर,
र पहिलो पटक यहाँले आरोहण गर्दाखेरि कति दिन लागेको थियो या त समय लागेको थियो, र यो अन्तिम पटक गर्दाखेरि कति लाग्यो समय?
त्यो बेलामा चाहिँ म चाहिँ एज अ एसिस्टेन्टमा काम गर्थेँ। भनेको मतलब चाहिँ एसिस्टेन्ट गाइड, त्यो भनेको मतलब चाहिँ बेस क्याम्प सेटअपदेखि लिएर बेस क्याम्प प्याकअप गर्नेसम्म बस्नुपर्ने हुन्छ।
एसिस्टेन्ट गाइड
त्यो बेलामा ठ्याक्कै 65 समथिङ, 65देखि 70 दिन लागेको थियो। अब अहिले त तपाईँको म अस्ति भर्खर अप्रिलको 18मा अन्नपूर्ण चढ्या हो, त्यसपछि अप्रिलको के मेको 20मा म एभरेस्ट चढ्यो भनेपछि तपाईँको 25 दिन जति लाग्यो भनौँ न अहिले चाहिँ। भनेको मतलब अहिले म सुरुमा जानु परेन, अन्तिमसम्म बस्नु परेन, जस्ट जाने हो गाइडिङ, त्यो जुन मेरो क्लाइन्ट्सलाई चाहिँ लगेर टकटक मात्रै जाने हो, त्यस्तो हुन्छ।
हजुर, यहाँले जुन 22 वर्षको उमेरमा भनौँ कि अहिले हामीहरूले पनि 22 वर्षको उमेरमा के गर्ने भने कि सोचेकै छैनौँ कि, त्यति सानो उमेरमा तपाईँले सगरमाथा जाने सोच कहाँबाट आयो? त्यो कसरी तयारी गर्नुभयो तपाईँले?
यस्तो हुँदो रहेछ तपाईँको यो मान्छेको अनुसार हुन्छ। अब तपाईँको अलिकति यो अब मान्छे कतिपय मान्छे चाहिँ तपाईँको उमेर गए पनि त्यो मन चाहिँ कलिलै हुन्छ।
कतिपय चाहिँ फेरि सानै उमेरमा त्यो मन चाहिँ अलिकति
परिपक्व हुन्छ।
हो।
परिपक्व, त्यो मेरोमा चाहिँ अलिकति परिपक्व हुने चाहिँ कि म चाहिँ किनभने 17 वर्षदेखि नै ट्रेकिङ गरे हो, 17 वर्षदेखि नै। अनि त्यही भएर अब त्यो बेला नै मलाई चाहिँ कस्तो थियो भने अब यता अब कुक बन्ने, गाइड बन्ने, अनि त्यस्तो गर्दा गर्दै अब हिमाल चढ्ने भएपछि अब हिमाल चढ्ने सुरु त गऱ्यो, अब एभरेस्ट किन नचढ्ने त भन्ने चाहिँ भएको थियो कि म त।
अब योजना केही छ? फेरि पनि म सगरमाथा आरोहणै गर्छु भन्ने छ यहाँको सोच?
योजना त छैनन्, अब गर्दै जाँदाखेरि मेरो विचारमा 15 चोटि चाहिँ पुग्छ कि जस्तो लाग्छ।
भनेपछि यहाँको विचारमा 15 पुगाउन मन छ,
त्यो चाहिँ पुग्छ नै, अब तपाईँको छिट्टै अब 2-3 वर्षमा त लगभग पुग्छ नै जस्तो लाग्छ, लागिरहेछ। अब तपाईँको मेरो चाहिँ अब बिस्तारै अब यो 40 अब 37 वर्ष भइहाल्यो, 40 वर्ष कटेपछि चाहिँ आफै बिजनेस गर्ने, आफै कम्पनी रन गर्ने
त्यसको लागि 40 कटेसी रमाउला भन्छन्।
त्यो हो। तर अब अहिले अलिकति तपाईँको अब राम्रो हुँदै गएपछि सबैले डिमान्ड गर्छ, अब गाइड गरिदिन आउनु भन्ने कुराहरू हुन्छ। अब हेरौँ, अब त्यो 40 होइन कि 45 पुग्ला जस्तो छ। अनि त्यो भएर धन्यवाद।
हजुरलाई शुभकामना छ त्यसको लागि।
यो हिमाल चढ्ने विषय, तपाईँहरू हिमाल चढ्नुहुन्छ अनि झर्नुहुन्छ, हिमाल चढियो भनेर नेपाल सरकारको नीति नियम अनुसार त्यो औपचारिक रूपमा प्रमाणित गर्ने प्रक्रिया के हो?
हजुर,
त्यो
यो चाहिँ यस्तो छ,
युक्त गुरुङले हिमाल चढ्यो, त्यो प्रमाणित कसले गर्छ होइन? युक्तले भनिदिए हुन्छ कि अब त्यो के हुन्छ नि त प्रक्रिया के हो?
प्रमाणित होइन, तपाईँको प्रक्रिया धेरै लामो हुन्छ यसको चाहिँ। कस्तो हुन्छ भने हाम्रो लेजन अफिसर हुन्छ जो चाहिँ नेपाल सरकारबाटै पठाउँछ उहाँ बेस क्याम्पमा, उहाँहरू आउनुहुन्छ, 1-2 दिन बस्नुहुन्छ, फर्किनुहुन्छ। अनि हामी चढेको बेलामा हुँदैन उहाँहरू चाहिँ ठ्याक्कै यहाँ हुन्छ। अनि हाम्रो अफिसबाट काठमाडौँमा हुन्छ, हुनुपर्ने चाहिँ माथि हो, बेस क्याम्पमा हो, तर हुन यहाँ हुन्छ।
काठमाडौँमा हुन्छ उहाँहरू, बेस क्याम्पमा हो।
फोन गर्छ अनि हाम्रो अफिसबाट ल फलाना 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 मान्छे चढे भनेर चाहिँ खबर पुऱ्याएपछि
मतलब तपाईँ जुन कम्पनीबाट जानुभयो तपाईँले कम्पनीमा फोन गर्ने, कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायलाई फोन गर्ने, अनि फलानाले चढ्यो भनेर प्रमाणित गर्ने, त्यही हो।
हजुर त्यही हो, त्यो हुन्छ। तर अब यस्तो खासमा यो नियम खास हुनुपर्ने चाहिँ तपाईँको लेजन अफिसर भनेको सुरुवात जुन ग्रुप टिम जान्छ त्योदेखि नै अन्तिमसम्म हुनुपर्ने हो, उहाँहरूले
कम्तीमा पनि आधार शिविरसम्म हुनुपर्ने हो होइन?
हुनुपर्ने हो। किनभने पाकिस्तानमा चाहिँ तपाईँको के हुन्छ भने हाम्रो नेपालमा चाहिँ के छ भने यो अफिसमा काम गर्ने स्टाफ जान्छन्, त्यो जुन यहाँ अफिसमा इम्पोर्टेन्ट हुन्छ नि त्यो स्टाफ लेजन अफिसर बनाएर पठाइदिन्छन्, उहाँहरू फेरि यहाँ पनि भ्याउनु पऱ्यो। माथि बसेर त भएन, 1 महिना 2 महिना बसेर त यहाँ पनि काम त गर्नु पऱ्यो नि त, समस्या त्यो हो। तर पाकिस्तानमा चाहिँ के छ भने तपाईँको आर्मी पठाउँछ कि आर्मीको त काम हुँदैन,
सुरुदेखि अन्तिमसम्म त्यो आरोहीसँगै हिँड्ने भयो आर्मी।
आर्मीसँग हिँड्छ आर्मी, वहीँ लेजन अफिसर र सेक्रेटरी पनि उहाँले दिन्छ, उहाँ नै हो। त्यस्तो चाहिँ हुनुपर्ने हो नेपालमा, तर छैन। त्यही भएर अनि नेपालमा चाहिँ
फोन गरेर भनेपछि अनि त्यो त्यही आधारमा प्रमाणित हुने।
सक्यो, फोटो एउटा माग्छ अनि त्यही आधारमै हुन्छ, त्यस्तो छ।
हिमाल पुगेर फर्किसकेपछि हिमाललाई यहाँले कसरी सम्झिनुहुन्छ?
अब हिमाललाई त तपाईँको फेरि फेरि पनि भेट्नुपर्छ भनेर सम्झिन्छन् होइन। अब तपाईँको हाम्रो चाहिँ अब कमाइ खाने भाँडो नै त्यही हो होइन, त्यही भएर एकदम खुसी लाग्छ मलाई, किनभने फर्किँदाखेरि चाहिँ अब फेरि पनि होइन यस्तै गरे सकुशल फर्किन पाऊँ, फेरि आउन पाऊँ, फर्किन पाऊँ भन्ने कुरा हुन्छ।
जस्तो यहाँ हिमाल चढ्दै गर्दाखेरि अब केही समस्याहरू, चुनौतीहरू पनि हुन्छ। सरल रूपमा भन्दाखेरि हिमाल चढ्दै गर्दाखेरि कस्तो खालको चुनौतीहरू हुँदो रहेछ? यदि कोही हिमाल चढ्ने तयारी गरिरहनु भएको छ भने उहाँहरूले कसरी तयारी गर्न सक्नुहुन्छ?
यस्तो छ, अब मान्छेले भन्छन् एभरेस्ट चाहिँ एकदमै सजिलो तरिकाले चढ्छ भन्छन्, तर त्यो चाहिँ रङ हो, टोटल्ली रङ हो। हिमाल चढ्ने चाहिँ एकदमै प्रिपेयर भएर आउनुपर्छ, ट्रेनिङदेखि लिएर मेन्टली फिजिकल्ली है, त्यो चाहिँ एकदमै चाहिन्छन्। किनभने अब मान्छेहरू तपाईँको यो मान्छे अब जस्तै अब यो नेपाली चाहिँ अब तपाईँको एकदमै त्यो उसले म बित्छ, जस्तै हार्ट एट्याक भएर, कहिले एक्सिडेन्ट, त्यो अब एकदमै डिसास्टर, अब तपाईँको एभलान्स आएर बित्ने हो। तर कतिपय यो इन्डियनहरू छन्, अब इजी टेक गर्छ क्या उनीहरूले, फिजिकल्ली केही प्रिपेरेसन हुँदैन, मेन्टल्ली पनि त्यस्तो प्रिपेरेसन हुँदैन। अनि त्यो माथि अहिले यसपालि पनि दुईजना बित्यो नि त, त्यो भने किन त भन्नु, हजुर होइन, त्यो भनेको फिजिकल्ली फिटनेस नभएर त हो नि, त्यसरी बित्ने हो।
दुईजना भारतीय नागरिक,
त्यही भएर फिजिकल्ली मेन्टल्ली चाहिँ प्रिपेयर भएर आउनुपर्छ।
मेरो प्रश्न, योभन्दा अगाडि हिमाल आरोहीहरू धेरै हुनुहुन्थ्यो होइन?
हजुर
सङ्ख्याको हिसाबले अब लगभग धेरै नेपालीहरू पनि त्यो चुरोसम्म पुगिसकेका छ।
हजुर।
खास किन चाहिँ जानुपर्छ होला होइन? अर्कोले रेकर्ड राखिसक्यो, तर त्यसैको पछि दौड्नुपर्ने कारण किन होला
अब यस्तो छ, अब यो तपाईँको हामी गाइडहरू चाहिँ तपाईँको कामको सिलसिलामा जाने हो। अब कतिपय यो अब नयाँ नयाँ नाराहरू लिएर आउँछ नि त, यो ग्लोबल वार्मिङको कुरादेखि लिएर हरेक कुरा, त्यो चाहिँ वायतै हो। सबै कुरा आफ्नै चाहिँ पर्सनल ड्रिम पुरा गर्ने नै हो होइन। त्यो भनेको तपाईँको सबैजनालाई त्यो एभरेस्टको टपमा जान त मन छ नि, संसारको अग्लो ठाउँमा त होइन, सबै पर्सनल ड्रिम नै हो जस्तो लाग्छ।
भन्दाखेरि एउटा चिनारीको हिसाबले जो पहिले चढ्यो उसको त अब अगाडि नाम नै आइहाल्यो, अब पछाडि आउनेको त अब त्यति नाम पनि सुनिँदैन होइन?
छैन अब के चाहिँ रेकर्ड राख्ने?
अब यसलाई चाहिँ हेर्दै गर्दाखेरि अब जाने क्रम आउने क्रम भइरहन्छ, तर तपाईँ पनि अब दसौँ पटक गइसक्नुभयो, जाँदा के पाउनुभयो र अहिलेसम्म चाहिँ के गुमाउनु भएको छ त्यहाँसम्म गइरहँदाखेरि, यो उमेरमा आउँदाखेरि?
हजुर यस्तो छ तपाईँको, अब गुमाउनु त त्यस्तो अब उमेर मात्रै गुमाइरहेको छ मैले, तर अब जाँदाखेरि चाहिँ अब हामीलाई विशेष गरी अब एउटा धेरै कुराहरू फाइदा छ। हामी समाजमा चाहिँ अब शेर्पा मात्रै नभइकन अरू जातिहरू पनि गाइडिङ गर्दो रहेछ भन्ने कुरा पनि छन् र हजुर पहिचान पनि जोडिनु भयो।
पहिचान पनि जोडिने भयो होइन,
अनि त्यसपछि चाहिँ आफ्नो आफ्नै पेसा पनि हुने भयो होइन।
व्यावसायिक स्तर पनि वृद्धि हुने भयो।
हजुर त्यो हुने भयो।
हरिबुढा पनि चढ्नु भएको थियो, उहाँलाई त्यो चढ्दाखेरिको उहाँको एउटा प्रशंसा गर्ने योग्यता कसरी हेर्नु भएको छ?
हजुर
एउटा नेपालीको छोरो पनि उहाँ होइन, उहाँ त्यो चुचुरासम्म जाँदाखेरि तपाईँले कसरी चाहिँ उहाँको बारेमा व्याख्या गर्न सक्नुहुन्छ?
उहाँ चाहिँ एउटा राम्रो व्यक्ति हो। प्राउड गर्छु म, किनभने त्यत्तिको चाहिँ एभरेस्ट मात्रै होइन कि उहाँ त यो अरू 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 कन्ट्रीको जुन हिमालहरू पनि चढिरहनु भएको छ नि होइन। अनि उहाँ चाहिँ त्यस्तो भएर पनि त्यत्रो हिमाल चढ्नु आँट गर्नु भनेको एकदम प्राउड फिल चाहिँ लाग्छ मलाई।
अघि यो एउटा प्रश्न पनि आएको थियो, सगरमाथा हिमाल चढ्न कसैले खोज्छ भने उसले के के तयारी गर्नु पर्ला भन्ने पनि एउटा प्रश्न आएको थियो। उत्तर अझै मसिन्याएर उत्तर दिनु पर्यो तपाईँले।
हजुर
सगरमाथा हिमाल चढ्नका लागि के के तयारी गर्नुपर्छ? मानसिक रूपमा, शारीरिक रूपमा ऊ तयारी त हुनु पर्यो। अन्य तयारीहरू पैसाको होला, सामानको होला, कम्पनी होला, यावत के के हो त्यो सरस्वती तपाईँलाई याद आए जतिको त्यो तयारी के के हो बताइदिनु
यस्तो छ, अब तपाईँको मेन्टल्ली र फिजिकल्ली त हुने नै भयो।
हुन नै पर्यो।
अब तपाईँको फेरि कतिपय चाहिँ यहाँनिर के चाहिँ हुन्छ भने अब सस्तो र महँगोको कुरा हुन्छ फेरि होइन। त्यो कम्पनी सस्तो पायो भन्दैमा त्यता गएर त्यो कम्पनी त्यो एनालाइज गर्नु पऱ्यो कि किन सस्तोमा छ त यो कम्पनी भन्ने कुरा होइन। त्यो अब त्यसमा हुन्छ तपाईँको अक्सिजनको कुरा हुन्छ, अब अक्सिजन कम दिएको हुन्छ अथवा चाहिँ अन त्यो एक्सपिरियन्स गाइड हुन्छ। जस्तै अब मैले अघि भनेँ नि त, अब लास्ट अवस्थामा त्योसँग सुतेर मर्ने कुरा भएन, फर्केर आइदिन्छ कसैले होइन। त्यो भनेको त्यो ल्याक अफ डिसिजन के अरे नलेज हो नि त, एक्सपिरियन्स हो नि त त्यो गाइडको। किनभने त्यो मान्छे योभन्दा माथि जान सक्दैन भने चाहिँ उसलाई अगाडि नै डिसिजन गरेर फर्काउनु पऱ्यो नि त होइन,
ए त्यो त्यसरी अब तैँले सक्दैनस् न फर्किनुपर्छ भनेर कन्भिन्स गर्ने काम चाहिँ गाइडको।
गाइडको हुनु पऱ्यो। अनि त्यो माथि लग्यो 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 लास्टमा क्लाइन्ट लास्ट अवस्थामा परेपछि त उसले त त्यो क्लाइन्टसँग मर्ने कुरा भएन, फर्किनु पऱ्यो, छोडिदिनु पऱ्यो। त्यो भनेको ल्याक अफ एक्सपिरियन्स भयो।
सगरमाथा आरोहण गर्दै जाँदा यात्रामा तपाईँको क्लाइन्ट त्यहाँ एक्सपायर भयो भने तपाईँ के गर्नुहुन्छ? लिएर आउनुहुन्छ, छोडेर आउनुहुन्छ, के गर्नुहुन्छ?
त्यो त तपाईँको कस्तो भने अब त्यो त तपाईँको अगाडि नै डिसिसन हुन्छ कि तपाईँको यो क्लाइन्ट्सले माथि सक्छ सक्दैन भन्ने कुरा उसले अगाडि नै थाहा हुनु पऱ्यो होइन। अनि त्यहाँबाट तपाईँको उसले माथि सक्दैन भने त्यहीँबाट फर्काउनु पऱ्यो नि त, त्यस्तो हुन्छ।
बाइचान्स बाटोमै उसको मृत्यु भयो भने तपाईँ लिएर आउने कि छोडेर आउने कि के हो?
त्यो त छोड्नु पऱ्यो नि, त्यो त एक्लैले त सक्दैन, फेरि
छोड्नु पर्यो। ए, डेड बडी ल्याउन एकजनाले सकिँदैन।
सक्दैन, 4-5 जना चाहिन्छ। त्यो त फेरि अर्कै प्रोसेस हुन्छ फेरि तपाईँको भोलि अब यहाँ इन्सुरेन्समा भन्नु पऱ्यो, फ्यामिलीलाई भन्नु पऱ्यो, हरेक कुरा उठाउनु पर्ने हुन्छ।